स्वागत छ दर्शकवृन्दहरू हाम्रो बक्स अफिस युट्युब च्यानलमा। दर्शकवृन्दहरू, आज मैले तपाईहरु सामु गत शुक्रबार फागुन 17 गतेबाट अल ओभर नेपाल प्रदर्शनमा आएको चलचित्र क्याप्टेनको फर्स्ट विकेन्डको बक्स अफिस कलेक्सन लिएर यहाँहरू सामु उपस्थित भएको छु। चलचित्र क्याप्टेनलाई दिवाकर भट्टराईले डाइरेक्सन गर्नुभएका हुन् भने भुवन केसीले यो चलचित्रलाई प्रड्युस गर्नुभएका हुन्। स्पोर्ट जनरमा निर्माण गरेको यो चलचित्रको ड्युरेसन 2 घण्टा 15 मिनटको रहेको छ भने यो चलचित्रका मुख्य पात्रहरूमा अनमोल केसी, उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, सुनिल थापा, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई, बुद्धि तामाङ, सरोज खनाल र अरू थुप्रै कलाकारहरूलाई हामीले यो चलचित्रमा देख्न सकिनेछ। चलचित्र क्याप्टेनको बजेट खुलासा गरिएको छैन भने यो चलचित्र ओपनिङ डेमा 128वटा स्क्रिनहरूमा रिलिज गरिएको थियो र हिजो शनिबार दर्शकहरूको धेरै नै चाप भएको कारणले यो चलचित्रलाई सोर्स तथा हलहरू वृद्धि गरिएको थियो। चलचित्र क्याप्टेनलाई दर्शकहरूले अति नै रुचाइरहेको छ भने दर्शकहरूले यो चलचित्रलाई निकै राम्रो रिभ्यूहरू पनि दिइरहेको छ र दर्शकहरूले चलचित्र क्याप्टेनलाई आउट अफ 5, 5 रेटिङ दिइरहेको छ भने क्रिटिक्सले यो चलचित्रलाई निकै थोरै रेटिङ दिएको छ। क्रिटिक्सहरूले चलचित्र क्याप्टेनलाई आउट अफ 5 जम्मा 1.5 रेटिङ मात्र दिएको छ। अब लागौँ यो चलचित्रले सुरुवाती दिनदेखि 3 दिनसम्म आइपुग्दा के कस्तो कलेक्सन गरेछ त्यसको जानकारीतिर। दर्शकवृन्दहरू, चलचित्र क्याप्टेनले ओपनिङ डेमा अल ओभर नेपाल गरेर टोटल 98,59,000को ग्रस कलेक्सन गर्न सफल रहेको थियो भने यो चलचित्रले हिजो शनिबार देशभरि गरेर टोटल 1 करोड 46 लाखको कलेक्सन गर्न सफल रहेको छ र त्यसै गरी आज यो चलचित्रको कलेक्सनमा धेरै मात्रामा डिक्रिज भएको छ। आज आइतबार यो चलचित्रले ठिकठाक कलेक्सन गरेको छ। चलचित्र क्याप्टेनले आज तेस्रो दिन अल ओभर नेपाल गरेर टोटल 64,57,000को ग्रस कलेक्सन गर्न सफल रहेको छ र यो चलचित्रको फर्स्ट विकेन्डको टोटल कलेक्सन रहेको छ 3 करोड 9 लाखको ग्रस कलेक्सन रहेको छ र आगामी दिनहरूमा यो चलचित्रले नेपाली बक्स अफिसमा के कस्तो कलेक्सन गर्नेछ त्यसको जानकारी यहाँहरू सामु लिएर आउनेछु भन्दै आजको लागि बिदा चाहन्छु। जय नेपाल।